ओम ओम गणेशं विघ्नहर्तारं भारती वाक् प्रकाशितं गुरुं विद्यां प्रदातारं दण्डवत् प्रणमामि हम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगन्हिताय नागाननाय सुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं वैरां जाड्यन्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिपदां शारदां। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ध्यान पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मी नारायण राधा कृष्णाभ्यां नमो नमः। श्री कृष्णचन्द्र भगवानको हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण। तपाईँको भाषाबाट भन्नु। हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवानको एउटा भन्नुहोस् त। कृष्ण माधवम कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। आनन्द भगवानको यो तबलासँग मिल्दैन क्या। हामी आज चारौँ दिनको कथावाचन अगाडि बढाउँदैछौँ। हिजो हामीले पूर्व अध्यायमा कथावाचन कहाँ विश्राम गरेका हो याद छ? आमा हल्ला चाहिँ नगर्नुहोस् है कोही पनि। हिजो हामीले अन्तिममा शालिग्रामको महत्त्व बताएर विश्राम गरेका थियौँ। तपाईँ हामी सबैजना भाग्यमानी छौँ। किन थाहा छ? हामी संसारमा नभएको तीर्थमा बसेका छौँ। संसारमै नभएको, ब्रह्माण्डमै छैन। त्यो तीर्थको नाम के हो? गण्डकी। अनि गण्डकीभित्र शालिग्राम हुन्छ। संसारमा कुनै पनि तीर्थमा शालिग्राम पाइँदैन। भारतवर्षका कुनै पनि तीर्थमा नपाउने शालिग्राम हाम्रा नजिकै विराजित हुनुहुन्छ है। हामी कति भाग्यमानी छौँ हेर्नुहोस्। तर यति भाग्यमानी भइकन पनि हामीलाई अझै पनि हाम्रो देशको नीति सिद्धान्त नहुनाले गर्दा हामी कमजोरी अनुभूति गर्न परिरहेको छ। किनकि हाम्रो शालिग्रामको महत्त्व धर्मशास्त्रले होइन, राष्ट्रले प्रचार गर्नुपर्ने, राष्ट्र नै लगाएर प्रचार गर्नुपर्ने। यही तीर्थ यति नै भारतमा भएको भए सारा तीर्थयात्रीहरू आउने दोहोरो लर्को लाग्थ्यो, लाग्दैन? आज हामी सिद्धान्त नभएका सञ्चालकको कारणले गर्दा दुखी भएका छौँ। जस्ता हामी धेरै भाग्यमानी छौँ, किनकि हाम्रा सान्निध्यमा भगवान शालग्राम हुन्छ। हाम्रा सान्निध्यमा गण्डकी महारानी बगेकी छन्। यो पृथ्वीलाई पवित्र गराउनका लागि स्वयं भगवान नारायण श्रीहरि नै धराधाममा पाल्नु भएको छ शालग्राम भएर। धराधाममा भगवान नारायणलाई सन्तुष्ट गराउनका लागि गङ्गा महारानी स्वयं लक्ष्मी देवी गण्डकी भएर बगेकी छन्। गण्डकीको अर्थ त थाहै छ तपाईँहरूलाई, गण्डक नामेका ऋषिले तपस्या गरे भएर गण्डकी भन्या हो। तीर्थ त स्वयं लक्ष्मी गङ्गा महारानी स्वयं धराधाममा पाल्नु भएको। त्यसकारण यो दिव्य धामको वर्णन गरेर हामीले हिजो विश्राम गरेका थियौँ, होइन? अब आज सुन्नुहोस्, यो ब्रह्माण्डका कथा म बताउँदैछु। त राजा महाराज प्रियव्रत राजा हुन्थ्यो। राजा प्रियव्रत महाराज की तब जेठी महारानी जसको नाम थियो सुनिता। सुनिता रानीका कोखबाट एउटा पनि छोराछोरी जन्मिया थिएनन्। तब पनि राजा महाराज चित्त बुझाउँथे। एक दिन राजा महाराज प्रियव्रतलाई के विचार लागेछ भने, मेरा प्रजाहरू सधैँभरि उद्यम गरेका छन्, कमाइ गरेका छन्, खाइरहेछन्, त यो दिनभरि काम गर्दा त यति धनी छन् भने त रात्रिमा पनि सूर्यास्त नभइदिने भए कति धनी हुन्थ्यो होला। कल्पना आएछ कि कहिलेकाहीँ लाग्दैन, हामीलाई पनि त लाग्छ नि। पहिला पहिलाका जमाना बिजुली थिएन, अहिले पो बिजुली आएको छ र दिउँसो दिनमा पनि मेसिन चल्या छ, रातमा पनि मेसिन चल्या छ। पहिला त थिएन। पहिला त सूर्यास्त भएपछि केही काम धन्दा हुँदैन थियो। तब त्यो देखेर दिक्क भएका राजा प्रियव्रत महाराजले कसले दिन रात बनाउँदो रहेछ भनेर हेर्नका लागि दरबारबाट निस्किनुभयो। जाँदा जाँदा यो पृथ्वीका बीच एउटा सुमेरु पर्वत रहेछ, अहिले पनि छ। सुमेरु पर्वतका पूर्वपट्टि सूर्यनारायण आउँदा पूर्व उज्यालो हुन्छ भने अहिले पाश्चात्य मुलुक अमेरिकामा अँध्यारो छ, होइन? भरे सुमेरु पर्वत नागेर सूर्यनारायण पश्चिमपट्टि गएपछि यता अँध्यारो हुन्छ, उता उज्यालो। यो दिन र रात कसले गराएको रहेछ? सुमेरु पर्वतले। अनि विज्ञानले के भन्छ, दिन र रात पृथ्वीको एक छेउले छेकेर हो भन्छ नि, होइन? विज्ञानको भनाइ र धर्मशास्त्रको भनाइ फरक त परेन नि। उनले एक छेउले भन्यो, भागवतले, पुराणले, शास्त्रले, सुमेरु पर्वतले भने आखिर त्यो पनि एक छेउ त हो नि, होइन नारायण? त त्यो एक छेउले छेकेका हुनाले दिन रात हुँदो रहेछ। अब यो सुमेरु पर्वत भत्काउन पाए दिन रात कहिल्यै हुँदैन भनेर राजा महाराज प्रियव्रतले सुमेरु पर्वत भत्काउन ठिक्क पर्नुभयो। त्यही बेला ब्रह्माजी आएर भन्नुहुन्छ, बाबु बिन्ती लाओस्, पर्वत नभट्काऊ। यदि पर्वत भत्कायो भने दिन र रात हुँदैन, दिन र रात भएन भने हप्ता हुँदैन, हप्ता नभए महिना हुँदैन, महिना नभए वर्ष हुँदैन। दुनियाँको आयु हिसाब गर्ने वर्ष महिना केही नभएपछि, सारा दुनियाँ जन्मेपछि तब आयु हिसाब गर्न पाइएन भने कहिल्यै जाँदैन, होइन? कोही पनि गएनन् भने अवस्था आउने पुस्ता कहाँ बस्ला नारायण भन्नुहोला। कस्तो पण्डित रहेछ, गए पो खुसी हुँदो रहेछ भन्नुहोला। हामी नगए आउने के हान नारायण हरि, राधे राधे। हाम्रा बाजे, बुढा बाजे, कुप्रा बाजे गएका थिए र त अहिले बेनीमा बस्ने ठाउँ छैन छैन नारायण, कोठा पाउनै गाह्रो भइसक्यो। यदि सबै बसे भए सम्भावना थियो। बुढा पुराना बदली प्रतिक्षण नयाँ नयाँ रूप सजाइकन भनेको छ। पुरानो पात नजरी नयाँ पात पलाउँदैन, नयाँ पात नपलाएदेखि वृक्ष बढ्छ त बढ्दैन। त्यसो भए अवस्था संसारको वंशवृद्धिको गति नै यसरी चलेको छ। बाजे बुढा बाजे कुप्रा बाजे जानु, छोरा नाति पनाति खलाती आउनु, यो प्रकृतिको नियम हो। बाबु कसैको आयु हिसाब गर्न पाइएन भने सबै बाँचिरहन्छन्, सबै बाँचिरहे आउने पुस्ता कहाँ बस्लान्। मेरा बाबु बिन्ती लाओस् नभत्कौ भनेर भगवान् ब्रह्माजीले आएर राजा प्रियव्रतलाई पहिलाचोटि रोक्नुभयो। त्यसका 2-4 महिनापछि फेरि पनि जानुभयो। नारायण कतिपटक जानुभएछ? 6 पटक। 6 पटकसम्म जानुभयो। सातौँ पटक भने अब नभत्काई आउँदिन भनेर गएका थिए। उपाय नभएपछि ब्रह्माजीले एउटी प्रजापतिकी छोरी भ्रमी नामकी कन्या ल्याएर दिँदै भन्नुहुन्छ, मेरा बाबु मैले जसो भने पनि मान्छ मेरो नातिले, बाबु नभत्काउ बरु तिमीलाई म यो कन्या दिन्छु भनेर एउटी कन्या जिम्मा लाएर पठाउनुभयो। राजा महाराज अग्निद्रका दुईवटी रानी भए। दुईवटी महारानीका कोखबाट 13 भाइ छोरा जन्मिए। 13 भाइ छोरा मध्ये तब 3 भाइले उत्तम तामस र रैवत, 3 भाइले मन्वान्तर चलाए। उत्तम तामस र रैवत 3 भाइ थिए र 10 भाइ मध्येका 3 भाइले ब्रह्मकर्म गरे, राजनीति गरेनन्। राजनीति गर्नेमा 7 भाइ मात्र भए। राजनीति गर्ने मध्येका सबैभन्दा जेठाको नाम थियो राजा अग्निद्र।
राजा महाराज प्रियव्रतले आफूले 7 पटकसम्म पृथ्वीको परिक्रमा गर्दाखेरि राजा प्रियव्रत चढ्नु भएको रथको पाङ्ग्रो गाडिएको ठाउँमा समुद्र बनेछ, दुईटा पाङ्ग्राका बीचमा द्वीप बनेछ। त्यसैले अहिले विज्ञानले 7 समुद्र 7 महादेश भन्दछ। त्यतिखेर तब 7 द्वीप 7 समुद्र भनिन्थ्यो। 7 द्वीप 7 समुद्र 7वटा छ जिम्मा लाएर दिनुभयो। राजा महाराज प्रियव्रत अन्तिममा भगवत चिन्तन गर्दै मोक्ष गति जानुभयो। यता राजा प्रियव्रत परमधाम सवारी भएपछि उहाँका जेठा छोरा महाराज अग्निदले राज्य गर्नुभयो। राजा अग्निदका पनि छोराछोरी केही नहुँदा उहाँले हिमालयमा तपस्या गर्न जानुभयो। तपस्या गर्दा गर्दै धेरै कालपछि ब्रह्माण्डको मालिक नारायण श्रीहरि दर्शन दिन आउनुभयो। महाराज के चाहियो? प्रभु कृपा हुन्छ भने राजा हुँ, राज्य सम्पत्ति धेरै छ, तर छोराछोरी केही पनि भएन। शास्त्रले के भनेको छ भने अपुत्रस्य गतिं नास्ति स्वर्गे नैव नैव छ भनेको छ। जसको सन्तान छैन भने उसको गति हुँदैन। छोराछोरी घरमा भएनन् भने भन्छ नि, सन्तान नभए घरै अँध्यारो, दाजुभाइ नभए गाउँै अँध्यारो अरे नि। जसका घरमा छोराछोरी छैनन् भने त्यो घर शून्य हुन्छ होइन नारायण। जति सम्पत्ति भए पनि घरमा छोराछोरी छैनन् भने त्यो घरको महत्त्व हुन्छ र नारायण। हेर्नुहोस्, त्यसो भएर सन्तान नभइकन घरमा बस्नुभन्दा बरु बेलैमा गलेश्वर गएर बसे हुन्छ नारायण। त्यहाँ त उस्तै उस्ता देखिन्छ नि होइन नारायण। घरमा बस्यो, सम्पत्ति कमायो, जमायो, भैँसी पाल्यो, गाई पाल्यो, सम्पत्ति जमायो, पल्लाले के भन्छ, कहिले फर्नु जाला र मेरा नाउँमा दर्ता गरौँला नारायण। त्यसो भएर त यो सन्तान किन चाहिँदो रहेछ भने अन्तिम अवस्थामा चित्त अन्त नजाओस् भनेर कुरो बुझ्नुभयो। सन्तान अघि पछि चाहिने होइन, काम गर्न सकुन्जेल त काम गरेरै खाने हो है। अन्तिम बेला भयो, गाह्रो भएका बेलामा चित्त छोराछोरी भइदिया भए भन्नेपट्टि गयो भने के हुन्छ? मन छोराछोरीपट्टि जाने बित्तिकै पुनर्जन्म लिनुपर्छ नारायण। हेर्नुहोस्, चित्तलाई भगवानमा लानका लागि नै हामीले बेलैदेखि नै भगवानको भक्तिमा चित्त लाउनु पर्ने हो। तर जाँदैन गाह्रो भएका बेलामा छोराछोरी भइदिया भए अलिकति गङ्गाजल मुखमा राखिदिन्थ्यो होला भन्नेतिर मन गयो भने पुनर्जन्म लिनुपर्छ। त्यसो भएर भगवानमा चित्त लाउनु, जसको चित्त भगवानमा लागेको छ उसलाई त सन्तानको केही आवश्यक भएन। तर जसको चित्त जगतमा लागेको छ नि, जनार्दनमा नलाएर जगतमा लागेको चित्त छ भने उसको सन्तान छैन भने गति हुँदैन भनेको छ। त्यसो भएर अन्तिम बेलामा भगवानपट्टि चित्त लाउनुपर्छ भनेको छ। हेर्नुहोस्, एउटा कथा छ कि रमाइलो नारायण। अब अरूलाई भनौँ भने चित्त दुखाइहाल्छन्। हेर्नुहोस्, बाहुनलाई भनिदिउँ है, तर यहाँका बाहुनलाई होइन, फेरि अन्तैको भन्ने कसलाई भन्नु, अब यतातिर बाटातिरकालाई भन्नु पनि भएन, बाटो त्यही हो। अन्तैका टाढाका एकजना बाहुन बा रहेछन्। हेर्नुहोस् है, ती बाहुन बाका छोरा 5 भाइ थिए। ती 5 भाइ छोराहरू भिन्दो हुने बेला भएछ। बाबाले के गरेछन् भने नि, ब्राह्मणले छोराहरू भरे भिन्दो भएर आफ्ना आफ्ना गच्छ गच्छ लाएपछि भरे बुढेसकालमा हेरेनन् भने बर्बाद हुन्छ। बरु छोराहरू भिन्दो राख्ने बेलामा चल सम्पत्ति जति आफू राख्नु पर्यो भनेर सुना चाँदी हिरा मोती जति छ छोरा बुवालाई नभनिकन सुटुक्क तामाको गाग्रीमा राखेर जमुन मुनि गाडेछ नारायण। किन राख्यो भने भरे आवश्यक परेको बेला खर्च गरौँला, छोरा बुवाले हेरेनन् भने चाहिन्छ नि त। किनकि आफूसँग सम्पत्ति छैन भने बुढेसकालमा हेला हुन्छ है। हेर्नुहोस् न, तपाईँहरू पनि ढुक्क भइराख्नुहोस्। भिन्दो हुन लागे छोरा बुहारी भने अलिकति चाहिँ आफूले राख्ने गर्नुहोस् नारायण। छोराबुहारी आएका भए मलाई धारी हात लाउन लाए पनि लाउन हो। बुढेसकालमा सम्पत्ति आफूसँग छैन भने जेठोले पाल्छ भन्छ माइलो, माइलोले पाल्छ भन्छ साइलो, साइलोले भन्छ दाइले पालिहाल्छ नि, भन्दा भन्दै बुढा यता न उता गलेश्वरतिर नारायण। त्यसो भएर अन्तिममा चाहिन्छ भनेर अलिकति राख्ने चलन छ नि छैन? यतातिर पनि छ नि, जिउनी भन्छ नि, जीवन निर्वाहका लागि अन्त्य अवस्थामा आपत पर्दाखेरि बुढाबाले पनि के गरेछन्, तामाका गाग्रीभरि सम्पत्ति पैसा राखेर जमिन मुनि गाडेछन्। अहिले जस्तो बैङ्क थिएन, अन्त राखौँ भने थाहा पाइहाल्छन्, थपक्क जमिन मुनि गाडे। त्यो सम्पत्ति निकाल्दै ननिकालिकन बुढाबालाई रोग लागेछ। हेर्नुहोस् है त, बुढेसकालमा चाहिन्छ भनेर राखेको सम्पत्ति हो, झिक्नै नपाइकन रोग लागेको, बाहिर भित्र गर्न सकेन। बुढाबा मजरीमा लडे, लडेका बेलामा आइया मरे आइया मरे भन्थे। त्यही बेला छोराबुहारी आयो, वरिपरि बसे, बा जाने बेला भयो, नारायण भन्नुहोस् भन्छ नि, छोराबुहारी सिकाउँछन्, बा नारायण भन्नुहोस् भन्छन्। बुढाबा के भन्छन्, घैँटाको पैसा भन्छ। आनन्द भगवानको।
सुन्ने गरी भनौँ भने छोराबाले झिकिहाल्छ, अब नभनौँ भने पैसा छोड्नु पर्यो नि परेन। अन्त्य बेलामा बुढाबाले के भन्दै गएछन्, घैँटाका पैसा घैँटाका पैसा भन्दा भन्दै प्राणवायु हरिओम तत्सत्। बुढाबाको प्राणवायु निस्क्यो, यमराका दूत आए, पाता कसे लय यमलोकमा। यमलोकमा पुगेपछि पनि बुढाबा घुक्क घुक्क रुँदा रहेछन्। ए बुढाबा के भयो, किन रोएको भनेर यमराले सोधेपछि के भन्दा रहेछन्, बाबु मैले घैँटा पैसा लुकाएको थिएँ, कतै छोरा बुहारीले भेट्ने हो कि? नारायण हेर्नु, यमलोकमा पुगेपछि नि पैसा भेट्ने हो कि? यी बुढा त साह्रै लोभी रहेछन्, भइगयो त त्यही घरमा जन्मिनु भने जस्ता त्यसै घरमा कुकुरको छाउरो बनाएर पठाए। नारायण अहिलेका जमाना धेरै जस्ता घरमा बुइकेला पल्लाएर जान पाउँदैन, कुकुर जान्छ नि, त्यही हजुरबा हो कि बुढा हजुरबा हो? नारायण त कुकुरको छाउरो भएर जन्म्यो, बाहिर बाहिर मान्छे आउँदा पनि भुक्दैन, पैसा राखेपट्टि छोरा बुहारी जाँदा पनि झम्टिँदो रहेछ, खबरदार पैसा चलाउला। नारायण थाहा त छ नि, हुँदैन, उसलाई पनि थाहा त छ नि, भन्न पो सक्दैन, बोल्न सक्दैन। ए यता आइज भन्दा आउँछ, जा भन्दा जान्छ, जाँदैन। नारायण बोल्न त सकेन। परिणाममा त उसले एक दिन बुहारीलाई झम्टिन गएछ, बुहारी त्यो पैसा भएकोपट्टि गएको देखेर बुहारीले लौराले हेकाएर हरिओम तत्सत्। कुकुर पनि मरेपछि अर्को जन्ममा गाईको बाछो बनाएर पठाए। दिनभरि बारीमा जोतिन्थ्यो, साँझ आएपछि भुइँमा खोस्रँदै डुग्रँदो रहेछ, खबरदार पैसा चलाउला भन्दो रहेछ, भुइँमा खोस्रेर डुग्रँदै पैसा चलाउला भन्दै। गोरु पनि मरेपछि सर्प भएर आएछ। सर्प भएपछि थपक्क तामाको गाडीमा बेरेर बस्यो। यता छोरो भन्दा नाति बाटो, नाति भन्दा पनाति झन् बाटो हुन्छ जस्ता। पनातिले विचार गरे हाम्रा जिजु बाजे निकै धनी थिए रे बुढा, लोभी पनि थिए रे, कतै सम्पत्ति लुकाएको छ कि भनेर ज्योतिषलाई देखाउन गएछ, सोध्न गयो। ज्योतिषले भन्ने बाबु तिम्रो घरको यतापट्टि कुनामा सुनचाँदी हुनुपर्छ। नभन्दै नातिले आएर खने हेर्दा बडे माको सर्प आएछ। सर्पलाई मारेर सम्पत्ति जति नातिले हरिओम तत्सत्, मतलब सम्पत्ति जति नातिले खाइदियो। अहिले बुढाबा 84 लाखतिर जाँदैछन्। त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, कथा कथा मात्र होइन, वास्तविकता पनि हो। जसले चित्तलाई भगवानका लान सकेन भने उसले पुनर्जन्म नलिई सुखै पाइँदैन। नारायण, पुनर्जन्म के को हुने रहेछ? चित्त वासनाको, अरूको होइन। शरीरको पुनर्जन्म हुन्छ? हुँदैन। शरीर त गाउँले मिलाएर डढाएर फालिहाल्छन् होइन, शरीर डढिहाल्छ, आत्मा परमात्मा मिलिहाल्छ भने जन्म मृत्यु हुने के को हो? वासनाको। हामी आज राति सपनामा डुल्न जान्छौँ नि, देखाएको छैन कहिलेका सपना देखेको छैन? तपाईँहरू देख्नुहुन्छ देख्नुहुन्न, हामी उतातिरका देख्छौँ। हो, तपाईँहरूले पनि देख्ने गरेको छ भने अब भन्नुहोस् त, सपनामा घुम्न जाने चिज के हो? तपाईँ घुम्न गएको भनौँ भने अब ढोका खोलेकै छैन, होइन, ढोका बन्द छ। तपाईँ शरीर गएको पनि होइन, आत्मा सधैँ बसिरहन्छ त्यहीँ। बिउजिँदाखेरि म आज फलाना गएछु भन्छ, म गएँ भन्दैन, गएको थिएँ, थाहा पाउनेवाला हो त्यो। सपनामा घुम्न जानेवाला, दुःख सुख पाउनेवाला वस्तुको नाम हो चित्त, वासना। हेर्नेवालाको नाम हो आत्मा, सुतिरहनेवालाको नाम शरीर। तिनवटा चिज छ नि। हेर्नेवालाको जन्म मृत्यु हुँदैन, त्यो आत्मा साक्षी हो होइन, त्यो हेरी मात्रै रहन्छ, राम्रो पनि भन्दैन, नराम्रो पनि भन्दैन, जय पनि भन्दैन, विजय पनि भन्दैन, राजा काजी नेता साहु पनि भन्दैन, बाबु तिम्रो जय होस् पनि भन्दैन, तिमी गए होस् पनि भन्दैन भन्छ। त्यो हेरिरहन्छ। हेरिरहनेवालाको नाम के रहेछ? आत्मा। सुतिरहनेवालाको नाम के रहेछ? शरीर। घुम्न जानेको नाम के रहेछ? चित्त हो। त्यही चित्त जहाँ लगायो त्यहीँ जन्मनुपर्छ। त अन्तिम अवस्थामा चित्त भगवानका लानु भने अर्थ यही हो। चित्त अन्त गयो भने पुनर्जन्म हुन्छ भनेर भगवानका चित्त लान बानी लाउनु पर्यो। अन्त चित्त लगायो भने जन्म मृत्यु हुन्छ। त्यसकारण छोरा छोरी घरमा छन् भने अन्तिममा छोरा भइदिया भए भन्नु परेन नि। अब छोरा बुहारी वरिपरि बस्छन्, नारायण नारायण भन्न सिकाउँछन् होइन, नारायण भन्न सिकाउने इष्टमित्रको काम त्यही हो। जस्तो बिरामीका छेउमा गएर के छ सन्चै, किनभने बिरामी नभएको सुतिरहन्थ्यो, किन सन्चो भन्न पर्थ्यो? नारायण के छ बाबु तिमीलाई भन्छन्, के हुनु बिरामी भएको छ, साह्रै भएको मान्छेले गएर के सोध्नु होइन, बिरामीलाई गएर के छ भनेर सोध्ने पनि होइन, के खान्छौ भनेर सोध्नु पनि पर्दैन। त्यस्तो खुवाउने मन भए त स्वस्थ भएको बेला 2-4 किलो सुन्तला ल्याइदियो भए भइहाल्थ्यो नि होइन। नारायण बिरामी नहुँदा चाहिँ 2 किलो स्याउ त्यसै दिँदैन, बिरामी भएपछि के खाने, अरे खाना नसक्ने भएपछि ढाँचा त होइन। त्यसो भएर त बिरामी भएका बेला सोध्नु परेन, के सोध्ने हो? बिरामी भएका छन् कोही व्यक्ति साह्रै भएका छन् भने त्यहाँ गएर के खाने के लाउने के आदि होइन, नारायण राधे राधे भनेर सुनाउने।
भगवानका नाम सुनाइदिन्छन् कि भनेर सन्तान चाहियो। राजा महाराज अग्निद्रका सन्तान हुँदा दिक्क हुनुभयो। अनि गएर भगवानलाई भन्नुभयो, हे भगवान, राजा छु, सम्पत्ति पनि छ, तर छोराछोरी केही पनि भएनन्, कृपा हुन्छ भने छोराछोरी भए हुन्थ्यो भनेर राजा अग्निद्रले भगवानसँग बिन्ती गरेपछि भगवानले पनि राजा महाराज अग्निद्रलाई एउटी पूर्वचिती अप्सरा दिनुभयो। महाराज, यिनी रानीका कोखबाट तपाईँको छोरा जन्मिन्छन् भनेर भगवानले कृपा गरेपछि राजा महाराज अग्निद्रका पूर्वचिती नामेको अप्सराका कोखबाट 9 भाइ छोरा जन्मिए। 9 भाइ छोरामध्ये सबैभन्दा जेठा छोराको नाम नाभि राजा रहेछ। नारायण, हाम्रा यहाँका बाहरू झलक्क सम्झिनुहुन्छ होला, त्यो पल्लाहरूले दुईटा छोरो हुर्काउन नसकेर बिचरो पुलस्त्य आश्रममा पुराण हुँदा एक दिन पनि आउन भ्याएन होइन। नारायण, दुईटालाई हुर्काउन नसकेर, पाल्नका गाह्रो पाल्न नसकेर, घर खेती किसानी र व्यापार गर्न बिचराले नभ्याएर पुराणमा आउनै पाएन। उनले 9वटा के गरी पाले होलान् भन्नुहोस् त। तपाईँ हाम्रा जस्ता बाउले कमाइदेलान् भनेर गजक्क पर्ने खालका छोरा पहिलाका हुँदैनथे। पहिला त सबै कर्म गरेर खान्थे, अहिले पनि खान्छ त। अहिलेका बाउहरू चाहिँ व्यर्थै पनि छोरालाई भनेका छन्, कुदिया छन्, कमाएका छन्। छोरा न बाउले भनेको चित्त बुझाएर बस्छ, बाउले कमाएकोमा चित्त बुझाउँछ? बुझाउँदैन। बाउलाई त यहीँ भइरहेको थियो नि, अहिले छोरो कहाँ जान्छ कहाँ जान्छ, चित्त नबुझेर गएको होइन। नारायण, त्यसो भएर सन्तानका लागि त अनुसार राम्रा कर्म मात्र गरिदिए पुग्छ, सन्तानका लागि राम्रा उपदेश दिए मात्र पुग्छ, सन्तानलाई राम्रो पढाइदिए मात्र पुग्छ, सन्तानलाई सत्सङ्ग दिए मात्र पुग्छ, संस्कार दिए मात्र पुग्छ। सन्तानलाई सम्पत्ति कमाउनु पर्दैन। संस्कार दिन सकियो भने अहिले कार किन्नुभन्दा ठुलो लगानीका संस्कार होइन। घर दुई तिनवटा बनाउनु भन्दा महिनामा एक दुईवटा सन्तहरूलाई बोलाएर छोरा नाति पनातिलाई सत्सङ्ग दिने गर्यो भने त्यो घर सुन्दर हुँदैन। नारायण, तर हाम्रो समाज कस्तो छ थाहा छ? कोही जोगी भयो भने नि, सन्तहरू कोही भेटाए भने कोटी कोटी प्रणाम गर्छन्, मेरो बाबा जय हो जय हो, कति भाग्यमानी होला नि यिनकी आमा, कति भाग्यमानी होला नि यिनका बाउ भन्छन् क्या सन्तलाई भेटेपछि। उनका बाउ आमा भाग्यमानी हुँदा रहेछन्, सन्त भए भने आफ्नो छोराछोरीको पनि त सन्त बनाए हुन्थ्यो नि, हुँदैन थियो, बनाउँछ हो कि होइन भन्नुहोस् त? आत्मानन्द गिरी, रामानन्द गिरी, म बेहुप्ता योगीहरू आउँदाखेरि प्रणाम गर्छौँ नि, गर्दैन? हामी ढोक्छौँ, कोटी कोटी प्रणाम गर्छौँ। हो त नि, यस्ता सन्त जन्माउने बाबा आमा कति भाग्यमानी होलान् भन्छौँ, सराहना गर्छौँ। आफ्ना छोराछोरीलाई सन्त त बनाउन सक्दैनौँ, सक्छ। छोराले बा अब म भोलिदेखि यो गृहस्थीमा बस्दिनँ, खरानी बस्छु, गलेश्वरतिर जान्छु भन्यो भने आमा बाबुको रुवावासी हुन्छ। राधा कृष्ण भगवानको शास्त्रले के भनेको छ थाहा छ? हाम्रा कुलमा कोही सन्त जन्मे भने कुलम पवित्रम जननी कृतार्थ भनेको छ। आमा धन्य हुन्छन्, कुल पवित्र हुन्छ जसका कुलमा एकजना सन्त जन्म्यो भने। तर हामी सन्त बनाउन सक्दैनौँ। त्यसो भएर सन्तको बाणी त सुनाएर छोराछोरीलाई संस्कारित गराउन त सक्छौँ नि। यदि संस्कारित गराउन सकौँ भने हामीलाई सम्पत्तिको आवश्यक पर्दैन। किन? भगवानले जन्म दिएपछि पाल्न उनलाई कर लागेको छ, छैन? होइन, मैले नै मेहनत गरे भले मात्र धनी हुने भए दुनियाँमा गरिब हुँ कोही भन्छ त? भन्दैन। गरिब हुन मन कसैलाई छैन, सबैलाई धनी मन छ, तर सबै छन् त छैन नि। किन? हिजो जति लगानी गरेछ त्यति हुन्छ। त्यसो भएर ढुक्क निर्धक्क भएर जति सन्तान भए पनि बेला बेला सत्सङ्गमा जाने कथा कुरा सुन्ने गर्यो भने तिनका छोराछोरीको कल्याण हुन्छ। जस्ता राजा महाराज तब अग्निद्रका भने 9वटा छोराछोरी छोरा हुँदा पनि निर्धक्क हुनुभयो। छोराहरू हुर्के बढे ठुला भए एक दिन छोराहरूलाई भएको राज्य लक्ष्मी 9 भागमा बाँडेर दिनुभयो र सबैभन्दा जेठा छोरालाई भन्नुभयो, बाबु भाइहरूलाई राम्रा राम्रा ज्ञान उपदेश दिए है म त लागे भने। महाराज तब अग्निद्रले छोरालाई सम्झाइ बुझाइ गएर परमधाम जानुभयो। सबैभन्दा जेठा छोराको नाम के थियो? नाभि राजा थियो। राजा नाभिकी महारानी मेरुदेवीका कोखबाट एउटा पनि छोरा छोरी जन्मेनन्। सन्तान हुँदा उहाँले पनि तप ठुलो यज्ञ गर्नुभयो। यज्ञ गर्दै गर्दै जानुभयो। साँगेको दिन ब्रह्माण्डका मालिक मेरो भगवान नारायण चार हात भएका हातमा शङ्ख चक्र गदा कमलको फुल लिएका वनमालाले सुसज्जित पूर्ण ब्रह्म परमात्मा दर्शन दिन आउनुभयो। भगवानका दर्शन पाएपछि राजा महाराज नाभि दङ्ग पर्नुभयो, आँखाबाट हर्षको आँसु बगाएर परमात्माको चरण पखाल्नुभयो। जय हो भगवान, भक्तवत्सल भगवानको हरे राम। भक्तवत्सल भक्तवत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। भक्तवत्सल भक्तवत्सल प्रभु हजुरहरूको फर्काउनु पनि पर्ने, हामी पठाइदिए मात्रै हुने। आनन्द केन्द्र भगवानको होइन, हाम्रो भजन चाहिँ उता लय मात्रै भने हजुरहरूको भजन फर्काएर फेरि त्यही ठाउँ ल्याउनु पर्ने हुनाले अलि कुरो मिल्दैन। साङ्गा भोलिपल्ट मिल्ला, चित्त बुझौँ। त भगवानको दर्शन पाएपछि राजा महाराज दङ्ग पर्नुभयो। नाभि राजाले भगवानलाई स्तुति गर्नुभयो। भगवान।